नमस्ते सेवारो फ्याफुला जोजोलपा टासी धेले मिजोर सलाम अलैकुम जय मङ्गोल। म बिकिन कामबाङ लिम्बू, घर झापा, भद्रपुर नगरपालिका 3। आज फेरि सामाजिक सञ्जाल मार्फत तपाईँहरू समक्ष आउँदैछु। यो भिडियो मैले भद्रपुर नगरपालिकाको मेयर श्री जीवन कुमार श्रेष्ठज्यूको र उपमेयरको लागि बनाउँदैछु, जुन भद्रपुर नगरपालिकाले आउँदै गरेको तिजको लागि धर्म विशेष जात विशेष तिजको लागि रु नगद 2 लाख रुपियाँ छुट्याउँदैछन् भद्रपुर नगरपालिकाले। हेर्नुहोस्, यो अन्नपूर्ण पोस्ट हो। त्यस्तै यो पूर्व अञ्चल दैनिक भद्र होटल बुकिङ 65,000मा दर पकाउन मात्रै, जुन यो हाम्रो भद्रपुर नगरपालिकाको महँगी होटलहरूमा पर्छ। यसरी सरकारबाट जनताबाट अत्यधिक कर उठाएर, कुखुरा बाख्रा हाँस परेवाको कर उठाएर, हग्ने त्यो टोयलेट बनाएको सम्मको पनि कर उठाएर जनताको पसिनाबाट यसरी नगरपालिकाले जात विशेषको चाडमा रु 2 लाख रुपियाँ छुटाउँदैछ भने यो एकदम आपत्तिजनक नै छ। यदि धर्म पर्व संस्कारको नाममा यसरी नगरपालिकाबाट बजेट छुट्याइन्छ भने भोलिको दिनहरूमा अरू समुदायको पर्व जस्तै किराँतहरूको उभौली उधौली, मगरको नुवागी, नेवारको भिन्तुना, तामाङ गुरुङ शेर्पाको लोसार, सन्थाल सतारहरूको सोहराय, मुस्लिमको ईद, क्रिस्चियनको इसाईहरूको क्रिसमस र राजवंशी र अन्य समुदायको चाडमा पनि छुट्याइन्छ भने ठिकै छ, होइन भने यो एकदम गलत कदम उठाउँदै हुनुहुन्छ मेयरज्यूले। तपाईँले यसको ठाउँमा, तिजको ठाउँमा नारी दिवस अथवा मदर्स डेमा खुवाउनु भएको भए हामी पनि बरु त्यहाँ आएर सहयोग गर्ने थियौँ, हामी पनि त्यहाँ विभिन्न सहयोग गर्ने थियौँ। नभएर तपाईँले यस नगरभित्र खेलकुद, संस्कृत र त्यस्तै यो नगरभित्र नै त्यस्तो अरू जीर्ण अवस्थामा तल तल स्कुलहरू छन्, त्यस्तै स्कुलमा र गरिब दुखीलाई खुवाउनु भएको भए हामी तपाईँसँग काँधमा काँध हातमा हात मिलाएर साथ दिने थियौँ। तर तपाईँको यो कदमप्रति हामी एकदम आपत्तिजनक नै छौँ, एकदम हामी दुखी छौँ। तपाईँलाई राम्रोसँग थाहा छ, हामीले यो निवेदन 2074 10/28 गते प्रस्तुत पेश गरेको थियौँ। यो निवेदन बाटो निर्माणको क्रममा 2 वर्ष यता अत्यधिक धुलो भई यहाँ जीवन जिउन नै कष्टकर भएको बेला यहाँको बोट बिरुवालाई पनि असर परिरहेको बेला यहाँको जनावर पशु पक्षीहरूलाई पनि असर परिएको, साथै साधारणतया नर्मल यहाँ दुर्घटना पनि भइरहेको थियो धुलोको कारणले। त्यो धुलो निरन्तर गर्नको लागि तपाईँलाई हामीले एउटा पत्र लेखेको थियौँ। यो पत्र हेर्नुहोस्, यहाँ तपाईँले सिधै नगरपालिकामा पैसा छैन भनेर हामीलाई हेप्प तरिकाले इन्कार गर्नुभएको थियो तपाईँले। यसको हामीले स्थानीयले हस्ताक्षर पनि गरेका छौँ। हेर्नुहोस्, कुनै पार्टी र सङ्घ संस्थाले नभएर हामीले यो स्थानीय युवाहरूले गरेको थियौँ, निवेदन तपाईँले लेखेको थियौँ, जसमा हामीले त्यो दिन 3 घन्टा जति बाटो अवरुद्ध पनि गराएका थियौँ। हामीले विभिन्न सङ्घ संस्था र यातायातसँग त्यसको लागि क्षमा याचना पनि गरेको थियौँ। यो हामीले बाटो अवरुद्ध गराउँदाको फोटो हो। एक हप्ताको अल्टिमेट टाइम दिएको थियौँ हामीले तपाईँलाई। यस्तै प्रति हामीले वडा कार्यालय पनि बुझाएको थियौँ, तर न वडा कार्यालयबाट हामीलाई सहयोग भयो न नगरपालिकाबाटै सहयोग भयो। त्यसैले हामीले यो कदम उठाएका थियौँ। हेर्नुहोस्, नगरपालिकामा ट्याङ्कर छ, पानी किन्नु पर्दैन थियो। पानी तपाईँको कलपट, यो बाटोको कलपट कलपटमै थियो। भिजाउने पनि तपाईँले जम्मा 5 किलोमिटर 10-15 किलोमिटरमा एउटा ठेकदारको भागमा 5 किलोमिटर मात्रै पर्छ। त्यो तपाईँले ठेकदारलाई समाउनु सक्नुहुन्थ्यो या कुनै एउटा त्यस्तो पहल गर्नु सक्नुहुन्थ्यो यो बाटो धुलो नियन्त्रण गर्नको लागि, तर तपाईँले हेप्प तरिकाले हामीलाई त्यसो गर्नुभएको थियो। तर आज जात विशेष धर्म विशेष तिजमा रु 2 लाख रुपियाँ निकाल्दै हुनुहुन्छ। यसलाई हामी स्थानीय युवाहरूले घोर विरोध साथै बहिष्कार गर्दैछौँ। हामी यसको लागि धरना पनि दिनेछौँ। तपाईँले 25 गतेभित्र हामीसँग सम्पर्कमा आउनु भएन भने 26 गते हामी 100-150 जना युवाहरूले यहाँदेखि माथि आधी नग्न भएर नगरपालिका गेटमा धरना दिनेछौँ। साथै तपाईँको घरको गेटसम्म पनि हामी पुग्नेछौँ। शान्तिपूर्वक विभिन्न मिडियाको साथमा हामी धरना दिनेछौँ। र भोलिपल्ट 27 गतेको दिन पनि तपाईँ भित्र डिस्कोमा साउन्डमा छमछम नाच्दै गरेको हुनुहुन्छ, तपाईँ नाच्दै गर्नुहोस् भित्र, हामी बाहिर गेटमा नाराबाजीका साथ शान्तिपूर्वक हामी धरना दिनेछौँ विभिन्न मिडियाको साथमा। मिडियाकर्मी साथीहरूलाई म यो जानकारी गराउँछु, तपाईँहरू पनि यहाँ आएर हामीलाई यो गर्न सक्नुहुन्छ। यो मेरो भिडियो यति सेयर गरिदिनुहोस् कि हाम्रो मेयरजीको घरैसम्म पुगोस्। यो मेयरजीलाई हामी के भन्छौँ भने हामी एकदम युवाहरूले यो कदमलाई दुखी साथ बहिष्कार गर्दै तपाईँको यो कदमलाई हामी धरना दिने चेतावनी दिन्छौँ भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। नमस्ते।